अब कसैले पनि बुझ्दैन, तर पनि अब त्यो
त्यो डिमोटिभेट चाहिँ हुनुहुन्न कि मैले अलवेज रसला हुन्छ, जसले जे भने पनि उनीहरूले हाम्रो खानाको पैसा दिने होइन, उनीहरूले हामीलाई पाल्ने होइन, होइन। त्यो भएर अरूको कमेन्ट्सले चाहिँ फरक पर्नु हुँ। हजुरको मर्निङ रुटिन भनेको फोनमा बोल्ने हो। Gym outfit. And यो चाहिँ अहिलेको लागि चाहिँ यहाँ राखेको छौँ होइन। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel. Hello from Pokhara. हामी चाहिँ पोखरा फर्किसक्यौँ, हिजोको भ्लगमा देख्नुभयो होला।
ओ my God, पोखरा फर्किसक्यो। मेरो त थाहा लाग्यो भ्लग मैले एडिट गर्ने बाँकी छ।
यसो त म फेरि डेली भ्लगर हो नि त, डेली भ्लगर भएपछि कि त ठाउँको ठाउँ भ्लग हाल्छु कि त भोलिपल्ट गरेर हाल्छु क्या।
यसो कि गाइज, अब मलाई एडिट गर्नेहरू यताउति अलिकति मन लागेको छैन है, because अब के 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 भइरहेछ मेरो मनमा अब कसैले पनि बुझ्दैन, तर पनि अब त्यो
त्यो डिमोटिभेट चाहिँ हुनुहुन्न कि मैले अलवेज रसला हुन्छ, जसले जे भने पनि उनीहरूले हाम्रो खानाको पैसा दिने होइन, उनीहरूले हामीलाई पाल्ने होइन, होइन। त्यो भएर अरूको कमेन्ट्सले चाहिँ फरक पर्नु हुँदैन के बुझ्यो।
अनि गाइज, मैले हिजो जे लाएर आएको थिएँ सायद त्यही लगाइरहेको छु,
नाइट ड्रेसमा आएको रस होइन, बसबाट नाइट ड्रेसमै फर्क्यौँ।
अहिले पनि यही लगाइरहेको छु, किनकि अब बल्ल फ्रेस हुने हो।
म त पुरा यस्तो खतरा कपडा हो नि त होइन। हामी चाहिँ यता चिसापानीको घरमा छौँ। अब हाम्रो दुईवटा घर छ यहाँ, चिसापानी अन्दाजीको घर, अनि एउटा हाम्रो पर्स्याङ 2 BHK flat होइन, त्यो चाहिँ मेरो नम्बर 1 घर। त्यसपछि मतिना हो, फर्स्टमा मतिना हो मेरो घर। अनि
मतिनामा जस्तो आनन्द कतै आउँदैन गाइज।
मतिनामा। अनि आज चाहिँ मेरो just day in my life with my grandmother, grandparents यहाँ घरमा जसरी म भिडियो बनाउँदैछु होइन, because धेरैजनाले भन्नुहुन्छ नि त घरमा अजासँग भिडियो बनाउनु भन्दा अझ खासै भिडियोमा आउनु मान्नुहुन्न कि, किनभने धेरैजनाले कुराहरू लगाइदिएर क्या। अब यत्तिकै जस्ट नर्मल भिडियोमा अजाले देखाए पनि या फिर आए पनि अरूलाई कुरा लगाइदिने कि लु ए हजुर त भिडियोमा आउनु भएछ त भनेर। त्यही भएर चाहिँ बरु अजासँग म भिडियो बनाउँदिनँ होइन। अब मन लाग्छ कसलाई आफ्नो ग्रान्ड प्यारेन्ट्ससँग भिडियो बनाउन मन लाग्दैन र। अनि झन् हाम्रो अझै त यस्तो क्युट हुनुहुन्छ, यस्तो क्युट हुनुहुन्छ, यस्तो स्याभेज हुनुहुन्छ, ओ my God, यस्तो स्याभेज।
म मेरो नातिको भिडियोमा, म मेरो नातिको भविष्यमा कि नातिको भिडियोमा म यस्तो दामी बोलिदिन्छु नि।
अझ डेन्जर स्याभेज हुनुहुन्छ होइन, अझै डेन्जर स्याभेज हुनुहुन्छ, अझैलाई भिडियोमा आउन मन लाग्छ है। तर पनि अब
अझ त कोही बेला याद त पहिला च्यालेन्ज पनि गरेको
अजीले च्यालेन्जहरू गर्नुहुन्थ्यो नि त हामीलाई पहिला पहिला 2019मा मैले भ्लग स्टार्ट गर्दाखेरि सपोर्ट गर्नुहुन्थ्यो नि त अजीले अजाले। अनि त्यही भएर चाहिँ अब सबैको लाइफमा सेम हुँदैन भने जस्तै त्यही हो गाइस। अनि हामीले आज के बनाउँदैछौँ म देखाउँछु हजुरहरूलाई ब्याक क्यामेरा। बिहानको सुरुवात चाहिँ हाम्रो किचनबाटै हुन्छ अभियसली। हिजो बेलुका आएर हामीले यो बोडीको बनाएको के अरे ग्रिन पिस बनाएको थियौँ, अनि त्यो बाँकी छ, अनि मासु पनि बाँकी छ हिजोको। अनि यहाँ चाहिँ छ दाल, यो बोर्गोमा खनाउनुपर्छ। अनि यहाँ चाहिँ छ भात बसालेको होइन, किनभने हिजोको भात पनि डेन्जर धेरै थियो, यति छ। सो यो चाहिँ नयाँ भात बसालेको अजाजीले, हामीले चाहिँ यो पुरानो भात खान्छौँ। अनि मेरो फेभरेट काँक्रोको अचार, लु ओ my God, मेरो चाहिँ मेरो फेभरेट हो काँक्रोको अचार होइन। अनि लास्टै खान मन लाग्थ्यो, अनि हिजोको मासु नि हो, यो पनि तताउने हो, यस्तो खान मन लाग्थ्यो। अब यसलाई my favourite हो। अनि यहाँ हेरौँ त अझै के गर्दै हुनुहुन्छ, फोनमा बोल्दै बस्नुभयो। बिहानको अझैको मर्निङ ड्युटी भनेको फोनमा बोल्दै बस्नुहुन्छ।
आफैले आफ्नो
ए सन्जु आन्टीसँग बोल्दै हुनुहुन्छ है अझै चाहिँ। अझैको मर्निङ रुटिन भनेको फोनमा बोल्ने हो। सक्नु भयो कि अझै के गर्दै अलि यसरी हेर्नु ल। अब आज चाहिँ घाम पनि टलक्क लगाइरह, त्यही भएर आज अजीलाई नुहाइदिने हो। हामीले चाहिँ अजीलाई यहाँ घाममा नुहाइदिन्छौँ होइन। अब सानोमा अजीले हामीलाई घाममा नुहाइदिनुहुन्थ्यो, अनि अहिले चाहिँ हामीले अजीलाई घाममा नुहाइदिएको छौँ कि अब ठ्याक्क के उल्टो भयो जस्तो के। अब एज अनुसार आफै नुहाउनु सक्नुहुन्न अजी होइन, अजीको चाहिँ वान साइड प्यारालाइसिस हो, अनि आफै नुहाउन सक्नुहुन्न, समातेर हिँडेर आउनुपर्छ। अनि अहिले हाम्रो घरमा हेल्पर दिदी हुनुहुन्छ हुन त होइन, यता भाडामा बस्नुहुन्छ, हाम्रो लाइक बनाएको कोठामा भाडामा त बस्नुहुन्छ, तर अब एक्लैले चाहिँ अब अलिक धान्न गाह्रो हुन्छ भनेर चाहिँ नुहाइदिनु भएको थिएन। अब हाम्रो वेट गर्नुभएको थियो।
अझ मेन त डराउनुहुन्छ
अझै मेन त डराउनुहुन्छ होइन, कसैलाई ट्रस्ट गर्न पनि।
हस्पिटलमा त अब अझले हामीलाई खोज्नुहुन्छ
हस्पिटलमा त हामीलाई खोज्नुहुन्छ अजीले। अनि त्यही भएर चाहिँ अब अझै हामी आयौँ चितवनबाट होइन, 4-5 दिनमा आयौँ हामी पोखरा चाहिँ। सो अब आज अजीलाई नुहाइदिने हो होइन। अनि यस आजको दिनमा के के गर्छु त्यो हजुरलाई देखाउँछु। अनि हाम्रो स्कुटर हामीसँग छैन, उतै अपार्टमेन्ट मतलब फ्ल्याटमै छ होइन, त्यही भएर हामी ट्याक्सीमा जानुपर्ने हुन्छ, दुईवटा ठाउँ रोकी रोकी जानुपर्छ क्या, त्यो पनि अब अहिले पछि देखाउँछु म हजुरलाई। सो या आजको जस्ट नर्मल भ्लग हो कि जे भए पनि यो अप्रिल ए मार्च अप्रिलमा पनि म अलि डेली भ्लग हालौँ न भनेर हो क्या। सो या साथीहरू, वा लुक्स सो यम्मी गाइस। अन्त मलाई त स्विमिङ पनि गर्नु मन छ भाइ।
स्विमिङ गर्नु जाऊँ यार।
त्यो एक दिन उता त्यो सुटहरूको बेलामा जाऊँ है त सब गर्न।
त्यो दिनमा धेरै हान्नुपर्छ।
ओके ल, अब हाम्रो पाक्यो, लगभग पाकिसक्यो है। अब अघिल्लो नुहाइदिने तयारी गरौँ है। अझैको यो लुङ्गी लगाएर नुहाइदिनुपर्छ। माथिबाट अब स्याम्पू बाहिर राखिसकेँ, ढुङ्गा मिच्नको लागि ढुङ्गा पनि माथिबाट ल्याउनु पऱ्यो होइन। अनि मेरो यो थ्रेडिङ अहिलेसम्म राम्रोसँग पला छैन। म त्यहाँ थ्रेडिङ गर्न स्टार्ट गरेबाट धेरै पला छैन मेरो।
है, मेरो नि मेरो हेरौँ न।
अँ है हेर्न,
अँ।
ल्यासेस चाहिँ झपक्कको सट्टा अहिले चाहिँ यस्तै ठिकै छ है मलाई। गाइज हामीले अझैलाई नुहाइसक्यौँ। अझैलाई नुहाएर पनि हामी अब यहाँ खाँदैछौँ है मासु भात अनि मेरो फेभरेट काँक्रो। रसीले यहाँ भारतीको हेर्दैछ युट्युबमा। रसीले होइन, मैले पनि हेर्दैछु। यहाँ बिचमा राख, मैले हेर्छु। We love watching LOL है। ओके हेरौँ। त्यसपछि हामी जान्छ। ए त्यसपछि हामी आफ्नो नुहाइ धुवाइ गरेर जान्छौँ। अघिल्लाई नुहाइदिइसकेँ, खाना खाँदै हुनुहुन्छ। अनि अब घाममा राखिदिने अहिले। मिठो। हामी चाहिँ यहाँ घाममा घाम सेक्दैछौँ होइन। उता मतिनामा फोन आयो। अनि यो हाम्रो लगेजहरू उता लैजानु, फ्ल्याटमा लैजाने साउनु। मतिनामा फोन आइहाल्यो। इनड्राइभ गरेको गाइज दुई तिनवटा क्यान्सल भइसक्यो, टाढा भएर चिन्दै चिन्दैन बाटो। हेलो मतिना स्टुडियो। चिसापानीको घरको बाटो यस्तो साँघुरो छ कि एउटा गाडी, एउटा पुन्टै गाडी हो यो होइन, इनड्राइभ गरेको। यो पनि टर्निङ गर्न यति गाह्रो भइरहेको छ। लु यहीँ अड्क्यौँ क्या हामी है। स्कुटर हुँदा हुँदा नि,
मान्छे आएको।
स्कुटर हुँदा हुँदा पनि हामी यसरी ट्याक्सीमा जानु पऱ्यो, because हाम्रो स्कुटर त्यहाँ अड्केछ नि त, त्यही भएर त्यहाँ स्कुटर लिन्छौँ। अनि त्यहाँबाट हामी यताउति सबै फ्ल्याटहरूमा काम भ्याएर अनि मतिना जान्छौँ। त्यही हो प्लान हाम्रो। लु सबै पोका पोकी बोकेर लु यहाँ नि छ हाम्रो सामान, मतिनाको सामान यहाँ नि छ। मेनुअल छैन, my God. So guys हामी चाहिँ हाम्रो यहाँ फ्ल्याट आइसक्यौँ, ट्याक्सीमा आएको हो। अनि अब चाहिँ यहाँ एकदमै मेसी छ, त्यो सबै सफा गर्छौँ हामी। गाइज यहाँ रसुले चाहिँ मिलाउँदैछ, यो रसुले अर्डर गरेको रहेछ कि होइन। अनि त्यो चाहिँ अब सेटिङ गर्ने, त्यो सेटिङ म्यानुअल नरहेछ, अब त्यहाँ हेरेर एकदम गर्न गाह्रो हुनुभयो है। अनि अब यहाँ लाइक अस्ति मेरो बर्थडे भएपछि चाहिँ हामी डाइरेक्ट उता गयौँ नि, चितवन गयौँ होइन। त्यो भएर यहाँ घर राम्रोसँग क्लिनिङ गर्न टाइम पाएको छैन, त्यही भएर अब मिलेर टक्क लाएर क्लिनिङ गर्नुपर्छ। रसुले यो सेटअप गर्दै गर्छ, म चाहिँ किचनमा भाँडासाँडाहरू माझ्छु, किनभने एकदमै लाइक भाँडाहरू माझ्न छ होइन, सबै सेटिङ गर्न छ नि त। अब लु हेर्नु, सेटिङ गरेर मिलाउँछौँ, चटक्क पार्छौँ। फेरि यस्तो भयो कि सामानहरू त धेरै छ, तर राख्नको लागि ऱ्याक स्याक भएन नि त, त्यो भएर we need rack चाहिन्छ होइन। यहाँ किचनमा मैले यहाँ सोचेको छु यहाँ चाहिँ किचन ऱ्याक बनाउने होइन। लगेज पनि 10वटा लगेज भइसक्यो लु, किनभने सबै उताको घरको सबै यता ल्यायौँ नि त हामीले सामानहरू, उता के खासै धेरै केही छैन नि त। अनि अब ऱ्याकहरू बनाएपछि बल्ल यो किचनको के भन्छ यो सामानहरू बल्ल अट्छ कि, नत्र चाहिँ अट्न गाह्रो छ। सो I'm thinking कि म ऱ्याक अर्डर गर्छु भनेर। क्युट क्युट समर एराइभल्स आएको छ हाम्रोमा चाहिँ होइन। अनि यहाँ वान पिसहरू पनि विन्टरमा पनि लाउन सकिन्छ।
तपाईँले समरमा पनि लाउन सकिन्छ कि यहाँ यो विन्टरमा लाउन सकिन्छ क्या?
अँ त नि, हामी चाहिँ यहाँ त्यो एउटा के अरे सर्टिफिकेट साइन गर्न थियो नि, त्यही भएर चाहिँ आएको हो गाइज होइन, नत्र म यो हालतमा आउनु थिएन।
म त यो चाहिँ समरमा आउने स्टाइल गर्नु।
त्यहाँ मलाई त तर कस्तो जाडो भएर होइन हुडी लाँदा आएको, यहाँ चाहिँ गर्मी गर्मी भएछ। यो हेर्नु, यो चाहिँ ब्लाउज हो होइन, मतलब टिएस ब्लाउज।
मेरो हो यार, ब्लाउज होइन कि यो यस्तो।
हजुरलाई नि यस्तो चाहिन्छ भने चाहिँ सिनबाट प्रि अर्डर गर्न सक्नुहुन्छ।
यो चाहिँ सबै ड्रेसहरू प्रि अर्डर गर्नु।
ड्रेसको माथि राख्ने हो।
अब जस्तै ब्रा स्रा ब्रालेटहरू लाउने, अनि तर लायो भने यस्तो लाउने।
वा खतरा गाइज, हामीले चाहिँ अब सिनको प्रि अर्डर लिएर आएको छौँ होइन। 3 विक्समा चाहिँ डेलिभरी हुन्छ, एकदमै रिजनेबल प्राइसमा। हजुरलाई सिनको लुगाहरू या फिर एसेसरिजहरू केही चाहिन्छ भने please you can DM us.
सिजरहरू ल्याउ त मलाई एकचोटि।
यस्तो यो सबै वान वान पिस आएकोहरू हो कि होइन। अनि यो अब डिस्प्लेमा राख्नु पर्ला भनेर चाहिँ अब यहाँ राख्न लगाएको। यो चाहिँ राम्रो हो क्या, तेरो हो होइन है, यो त यहीँको क्युट क्युट छ।
त्यो त होइन,
ओके गाइज, यो चाहिँ मलाई मन परेको हो, तर मलाई हुँदैन क्या फेरि।
क्युट छ है।
क्युटी। गाइज, हामीले हाम्रो घर सेटअप त अलिअलि गऱ्यौँ है। हेर्नु, अघि नै दिउँसोभन्दा मेसी चाहिँ कम देखिरहेको छ है। एन्ड यो चाहिँ अहिलेको लागि चाहिँ यहाँ राखेको छौँ होइन, because राख्नु ठाउँ छैन नि त, मिलाउँदैछौँ। Wow, nice nice. अहिले चाहिँ 7 बज्न लागेको छ। अनि अब चाहिँ हामी घर जाने हो। घर जानुभन्दा अगाडि मतिनामा एउटा लाइक 15 मिनट छिटो छिटो भिडियो सुट गरेर घर जान्छौँ होइन। घरमा अझै पनि कल आइसक्यो, फेरि सुट पनि गर्नु पर्यो, किनभने अब न्यु इयर आउने अनि हाम्रो मतिनामा अफर नलाग्ने ब्युटी सलोनमा त्यो त कुरै भएन। सो हाम्रो ब्युटी सर्भिसहरूमा चाहिँ नेल्स, ल्यास, पेडिक्योर, मेनिक्योरहरू सबैमा अफर हुन्छ। त्यो चाहिँ कस्तो के अफर जान्नको लागि चाहिँ हजुरले हाम्रो इन्स्टामा फलो गर्न सक्नुहुन्छ, नत्र म अहिले पछि डिटेलमा घर गएर पनि भनिदिन्छु है त हजुरको लागि। यही अब चाहिँ जाम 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 रसु। Let's go, let's go. So guys, हामी त घरमा छौँ अनि हाम्रो आज घरमा लोकल कुखुरा काट्नु भएको थियो अजाले, त्यही भएर हामी यहाँ खाँदैछौँ।
तिमीले अघि नै बाई बाई भनेको होइन र भ्लगमा?
कहिले भन्यो? हामी भने होइन है, म त घर गएर जान्छु अब भनेको है। नानी हेर्नु, आफ्नो एक थाल भात खाएर पनि किन हो कि नानी तिमी त्यस्तो किन हो भने त भन्नु त, यसले यत्रो ठुलो थालमा भात खान्छ गाइस।
यहाँ छ त यार अन्डा त।
छ चाहिँ त्यो पनि आधा आधा गर्ने हो, अनि हामीले आधा आधा खान्छौँ क्या।
अहिले यहाँ राखिदिएर मेरो।
लु आफ्नो लगाइहालेँ, म आफ्नो लगाइहाल्छु, यो मेरो, यो तेरो।
म फेरि लोकल कुखुरा, not so much fan of म।
लोकल कुखुराको मैले त लोकल कुखुरा यस्तो मनपर्छ, यस्तो मनपर्छ होइन, मुखमा पानी आयो ल साथीहरू। अनि भोलिबाट जिम पनि जानुपर्ने हुन्छ होइन, किनभने हामी पोखरा आइसक्यौँ आफ्टर लङ टाइम जिम, त्यो भएर एकदम थकान हुनेछ।
ओ my God, कति दुख्ने अब।
तर पनि म त आफ्नो बडी मेन्टेन गर्न जानु लाग्यो, तर ठिकै छ, let's see के हुन्छ है। तर अलि अर्ली मर्निङ चाहिँ गर्नु पर्ला कि जिम है, अलि बिहान जानु ट्राई गर्नु पऱ्यो भोलि चाहिँ, किनभने we have like आज सुट गर्न गएनौँ हामी मतिनाम, त्यो भएर भोलि बिहान नै मतिनाम सुट गरेर अनि छिटो छिटो अनि जिम जाने प्लान गर्छौँ।
get out न।
सो that छिटो छिटो एडिट गर्छु म जिम गर्दा गर्दा, अनि अपलोड पनि गर्छु, त्यही भएर। ओके गाइज, बाई। अब भात खाने हो, टन्नै भात खान्छु। लोकल कुखुरा, लोकल कुखुरा अनि मासु भात खानको मजा छुट्टै छ। यस्तो गर्छ कि यसले लु खाना दिन्छ नानी, आफ्नो दुई थाल भात खाएर ओइ यसले खाइदिन्छ। टक्क लाएर गाइज यसरी झोल राख्नुपर्छ, अनि झोल पिउनुपर्छ। कस्तो मिठो। सबै देख्नुभयो यसले कस्तो गर्छ। ल मुखमै खान्छ।
नानी।
ओके गाइज, अब खाना खाने अनि अझैलाई मालिस गरिदिने हो, त्यही हो। So guys, it is the next day अनि घरमा खानाहरू बनाएर हामी यहाँ आएको छौँ। यहाँ चाहिँ मदिनाको लाइक अफरको चाहिँ सुट गर्न थियो कि होइन। अनि हाम्रो कपडाकोमा चाहिँ Valentine offer, Valentine's new year offer चाहिँ अब कुनै कुनै कपडाहरूमा त अलरेडी अस्ति अफर भएकोहरू कपडाहरू त छ कि, अनि त्यो लाइक 50% अफ कुनै कुनैमा त छ, त्यही भएर त्यो एज युजलै राख्छौँ होइन। नत्र न्यु इयर अफर भनेर चाहिँ क्लोदिङमा चाहिँ I don't think आउँछ होला। ब्यागहरू अझै पनि छ, 500को ब्याग छ है, 400को ब्याग छ। अनि कपडाहरूमा चाहिँ 50% अफ छ, वान पिसहरूमा 50% अफ छ है। 50% अफको दुईवटा सेक्सन स्टिल छ, त्यो चाहिँ न्यु इयरसम्म पनि हुन्छ, त्यही भएर हजुर आउन सक्नुहुन्छ। अनि हाम्रो चाहिँ ब्युटी सर्भिसहरूमा चाहिँ अफर छ, लाइक एकदमै खतरा खतरा अफर छ। खास हाम्रो प्राइस चाहिँ इट्स अब यस्तो यस्तो छ नि त, तर हाम्रो चाहिँ अब combo offer nails and lash 3000मा, classic pedicure अनि क्लासिक म्यानिक्योर कम्बोमा 2000, अनि डिलक्स कम्बोमा चाहिँ 3500, त्यसरी त्यसरी राखेको छौँ हामीले चाहिँ। जुन चाहिँ आज चैतको 25 गतेदेखिबाट वैशाखको लास्टसम्म भनेपछि एक महिना 5-6 दिन जति चाहिँ हाम्रो अफर चल्छ क्या।
Oh my God, guys, oh my God.
अब चाहिँ हामी जिम जान लागेको, गुड गर्ल भनेर होइन, दिदी बहिनी टक्क लाएर जिम जानुपर्ने हुन्छ साथीहरू। उफ, गाह्रो छ जिम पनि है, कति धेरै पैसा जान। ऊ मेकअपको स्टुडेन्ट सर्टिफिकेट लिन आउनु भएन। हाम्रोमा मेकअप क्लास हुन्छ, नेल्स क्लास हुन्छ, सबै क्लास हुन्छ है गाइज।
छिटै ल्यासेसको क्लास पनि हुन्छ।
सुन ल्यासेसको क्लास पनि हुन्छ होइन साथीहरू। यो जम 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 साथीहरू, जम जम जम।
जम जम म जम।
8 अप्रिल हो आज।
जिममा जुम।
म त उतै जिममा आउटफिट चेन्ज गर्नु पर्यो, जिम फिट, किनभने आज मैले जिम सर्ट्स लाएर लिएको छु होइन, जिम सर्ट्स लाएर जिम गर्नुपर्ने हुन्छ। लगभग 10-12 दिनपछि जिम जाँदैछु। त्यही हो कि बोयफ्रेन्ड आएपछि त ए के गर्नु अब यताउति बिजी भइहाल्यो म त।
होइन, बोयफ्रेन्ड आएपछि त गइरहेको थियो कि तर
गइरहेको थिएन।
तिमी त गएको थिएनौ, म त गएको थिएँ नि त।
एक दिन।
अनि त्यो भोलिपल्ट त बर्थडे भयो त कसरी जानु? अनि बर्थडेको भोलि अनि पार्टी गरेपछि कसरी जानु?
एक दिन गएको कि, एक दिन गएको, एक दिन।
त्यसपछि बर्थडे आयो, बर्थडे पछि भोलिपल्ट त्यत्रो रातिसम्म बसेपछि अनि बिहान कसरी जानु?
है
त्यसको पर्सिपल्ट त हामी चितवन गयौँ।
ए कति बोलेको है
रियालिटी चेक
गाइस। कन्ट्रोल आफैमा हुन्छ है, आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ है। जान्छु भनेर नजाने। ओके गाइस, अब चाहिँ हामी जिम जान्छौँ।
पड्क्यो।
बाई। पड्क्यो मेरो
सुन न।
भन न ल, बाई गाइज। भन के हो guys? Done with the gym, सक्यो जिम हाम्रो। यो मेरो आजको जिम आउटफिट थियो। This is from Shein, हाम्रो मतिना क्लोथ स्टुडियोबाट। अहिले चाहिँ छैन। If you want to pre order, यो चाहिँ प्रि अर्डर हुन्छ गाइज है। सिनबाट 1 मन्थ लाइक 3 विक्समा चाहिँ आउँछ, एकदमै रिजनेबल प्राइसमा। हजुरलाई चाहिएछ भने you can message me मतिनामा प्रि अर्डरको लागि। योभन्दा पनि राम्रो राम्रो क्युट क्युट जिम सेटहरू पाउँछ। अब यहाँ नेपालमा जिम सेट किन्नुभयो भने हजुरले लाइक 4000 5000मा पाउनुहुन्छ, तर सिनमा जिम सेटहरू एकदम रिजनेबल प्राइसमा लाइक 3000 2500मा नि सेट पाउन सक्नुहुन्छ। त्यही भएर हजुरले मेसेज गर्न सक्नुहुन्छ, लिङ्क पठाउन सक्नुहुन्छ फर this. आज मैले हल्का लाइट गरेको होइन, त्यस्तो हेभी चाहिँ गरिनँ because 12 दिनपछि आएको जिम 1 किलो मोटाएछु म। My God, 1 kilo मोटाएँ म। 10 दिनपछि आएको 1 किलो मोटाएँ। रसु चाहिँ 1 किलो, रसु पनि 1 किलो मोटाएँ। This is my outfit, लु जिम आउटफिट। यहाँ माइकको ट्रायल हुँदै है। बोलौँ अब। हेलो गाइज, म बोल्दैछु। रसुले मलाई गिफ्ट गरेको मेरो बर्थडे सकिन नि, सकेर नि यहाँ 10-12 दिन भइसक्यो, खै मलाई चलाउनै आएन। लु यो DJI mic mini हो, प्लिज हेल्प मी because मेरो पर्सनल माइक के गर्ने हो सायद गाइज, रसु यस्तो छ। फाइनली गाइज मैले चाहिँ यो माइकबाट भिडियो बनाएको छु। ये बर्थडे गिफ्ट आहा रसु चाहिँ सबले दिएको थियो नि त होइन। अनि म चाहिँ 2 महिनाबाट मेरो माइक बिग्रिरहेको थियो नि, म चाहिँ आफ्नो पैसाले चाहिँ कस्तो किन्न अलिकति हुन्छ नि लाइक 20-25 पनि आफ्नो त्यो माइक एकदमै चाहिरहेको थियो, तर पनि म रसुको यो होली ल्यान्ड माइक युज गर्दै थिएँ होइन। रसुको यो आहा होली ल्यान्ड माइक, अब मेरो पर्सनल माइक आइसक्यो, त्यही भएर मैले रसुको माइकलाई भनिदिएँ टाटा बाई बाई लौ आफै ल्याऊ है। त्यही भएर म आफ्नो माइक क्यारी गर्छु। अब यो चाहिँ DJI हो, अनि यो ट्रान्समिटर हुँदो रहेछ कि यो 12मा राखेको छु मैले।
So guys, it feels amazing. यो चाहिँ मलाई के यो चिप केसको यो कस्तो मजाले यो समात्न चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ कि DJI एउटा कुरा चाहिँ, किनकि होली ल्यान्डहरूको स्मल हुन्छ नि त, बट यसको चाहिँ अलिकति बिग हुन्छ।
मैले चाहिँ होल्ड गर्नेवाला छैन नि त, मिनीको नि यस्तो बिग लाग्छ
सो या बिग लायो भन्नाले मिनीको समात्न इजी होइन, क्युट लाग्छ क्या, यसरी गर्न भिडियो गर्न लाइक फन लाग्छ क्या, that is thing.
समात्न क्युट लाग्छ नि है मलाई पनि गाइज होइन। अनि यो चाहिँ ट्रान्समिटर छ नि, मैले -12मा राखेको छु क्या। मैले एउटा रिल हेरेको थिएँ कुनै, अनि यो 0मा राख्दाखेरि चाहिँ अर्कै सुनिन्छ, 12मा राख्दाखेरि चाहिँ आफू बोलेको ठुलो सुनिन्छ। मैले अहिले 0मा राखेको छु होइन, अब
-12 कि +12?
+12 नि हुन्छ। ए +12 नि हुने रहेछ हौ, हे भगवान्। अब +12मा कस्तो सुन्ने हो त, कसरी थाहा हुन्छ? यो किन राखेको त यसलाई त? सानो सुन्ने अनि ठुलो सुन्ने नि त्यस्तो यस्तो होला, म बिस्तारै सिक्दै गर्छु होइन। यो a day in my life मेरो यस्तै भयो क्या गाइज, लाइक यस्तो हेभी रेनफल भइरहेको छ होइन। हाम्रो चाहिँ बाहिर खास काम थियो, त्यो कामको लागि चाहिँ निस्किन पाइनँ। अब बाहिर निस्किन पाएन, अहिले पछि निस्किन्छौँ हामी। अन्त घाम पनि लाउला जस्तो, फेरि घाम पनि लाउँदैन होइन। अब हजुरले हाम्रो अफर्सहरू, हाम्रो मतिनामा ब्युटी सलनमा अफर चलिरहेको छ, अघि मैले भनिहालेँ, नत्र स्क्रिनमा पनि राखिदिन्छु होइन। You guys can come, 1 महिना ओभरसम्म नि हाम्रो अफर हुन्छ। अब न्यु इयर न्यू अफर त राख्नु परिहाल्यो होइन, अलिक खतरावाला। अनि त्यही हो गाइज। अब अहिले पानी रोकेपछि हामी अब सामानहरू पनि किन्न जान, ल्यासहरूको सामानहरू पनि किन्न होइन, किनभने अब अफरहरू लागेपछि अब सामानहरू पनि स्टकमा राख्नु पऱ्यो। सो या आजको भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon, ting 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 ting. See you in my next vlog. Till then bye guys. Thank you for watching. Love you all. Bye. Take.